कमाउने पनि त्यही पैसा हो, नपढेको मान्छेले कमाउने पनि त्यही पैसा। यहाँ चाहिँ समानता छ। त्यस असमानतालाई चिर्नका लागि यो उद्योग अगाडि बढेको छ। अर्को कुरा, अब तपाईँ हामीले जिन्दगीभरि दुःख गरेर जीविकोपार्जन मात्रै गर्ने कि, हेर्नुहोस् है, जीविकोपार्जन भनेको जे न तेन साँझ बिहान दुई छाप र दुई गाँस गर्न गर्न खाने, एक सरो लुगा लगाउने र बडो कठिन, बडो समस्यामा, बडो अप्ठ्यारोमा जिन्दगीलाई गर्न गर्न अगाडि बढाउने। अर्को छ हामीसँग चाहिँ मेकिङ अ लाइफ, हाम्रो जीवन हामीले चाहे जस्तो बनाउने कि नबनाउने। अब यो बिजनेस, यो गोल्डन नेपालको दन्तमञ्जन प्रयोग गर्ने कि नगर्ने, स्याम्पू प्रयोग गर्ने नगर्ने, सवाल यो होइन। सवाल के हो? आफ्नो परिवारलाई र आफ्नो जीवन कस्तो बनाउने, मेकिङ अ लिभिङ र मेकिङ अ लाइफ। जे न तेन गुजारा मात्रै गर्ने कि जीवन आफूले चाहे जस्तो जिउने, सिग्निफिकेन्ट लाइफ, आफूले चाहे जस्तो जीवन जिउने हो भने हामीले अलिक फरक प्रकारको काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिलेका अत्याधिक वर्क एथिक्सले के भन्नुभएको छ भने अहिलेको मान्छे जुन संसारमा छ, जुन मान्छेसँग समय छ तर पैसा छैन, अनि जुन मान्छेसँग पैसा छ तर समय छैन भने ऊ मात्र गरिब करोडपति हो। ब्याङ्क ब्यालेन्स हुँदैन, केही सम्पत्ति हुँदैन, केही लाल पूर्जामा हुँदैन, त्यसलाई धनी मानिँदैन। धनी त्यस्तोलाई मानिन्छ अहिलेको समयमा। आर्थिक रूपमा पनि समस्या हुनु भएन, अनि आफूलाई जान मन लागेको ठाउँमा आफूले चाहेको समयमा जान सक्ने हैसियत हुनु। बुझ्नु भएको छ? तपाईँलाई दसैँमा गाउँ जान मन लाग्छ भने थापी गाउँ जान सक्ने। अहिलेको दसैँमा तपाईँलाई फरेन ट्रिप गर्न मन लाग्छ, थापा जान सक्ने, अथवा ककरी जान मन लाग्छ, झापै जान सक्ने क्या, अरू सोच्नै नपरोस् क्या। त्यस्तो मान्छे मात्रै धनी हो। पैसा भएर के गर्नु? थापाभरि पैसा छ, दराजभरि सुनचाँदी हिरा मोती छ, तर आधी घन्टाको फुर्सद दिएर अहिले थानकोटबाट उता जान सके के अर्थ? त्यही भएर अहिले 21औँ शताब्दीको परिभाषा के भन्छ नि, जोसँग समय छ, जोसँग प्रशस्त पैसा छ, उनी वास्तवमा धनी हो। धन छ फुर्सद छैन, फुर्सद छ धन छैन भने को मात्र गरिब करोडपति हो भन्नुभएको छ। आज हामी यहाँ छौँ, हाम्रो खुसी त्यहाँ छ। मान्छे र खुसीको बिचमा ठुलो ग्याप छ क्या। संसारका हरेक मान्छे सुखी हुन चाहन्छन्, संसारका हरेक मान्छे खुसी हुन चाहन्छन्, संसारका हरेक मान्छे सम्पन्न हुन चाहन्छन्। सबैले आफ्नो परिवारलाई सुख व खुसी दिन चाहन्छन्, सबैले आफ्नो जीवनबाट आनन्द लिन चाहन्छन्। तर के गर्नु, चाहेर मात्र नहुने, किनभने हामी त्यहाँ छौँ, हामी त्यहाँ छौँ, तर हाम्रो खुसी यहाँ छ। किन भन्दा ल्याक अफ मनी, हामीसँग हामीलाई चाहिने जति पैसा छैन। यस हो कि होइन?
हो।
मलाई लाग्छ यदि हाम्रो घरमा चाहिने जति पैसा हामीसँग भइदिए आज हामी यहाँ आउँदैनथ्यौँ। आज संसारका हरेक मान्छे कुनै न कुनै अवसरको खोजीमा छन्, कोही पनि सन्तुष्ट छैनन्, जहाँ छन् सन्तुष्ट छैनन्, किनभने जीवनमा अभाव छ, समस्या छ। उनीहरूले गरिरहेको कमाइबाट घर चलाउन गाह्रो गाह्रो भइरहेको छ। कोही पनि मान्छे सन्तुष्ट छैन अहिलेको समयमा, कुनै न कुनै प्रकारको समस्या चाहिँ मान्छेलाई छ। र त्यो समस्यामध्ये सबैभन्दा ठुलो समस्या भनेको आर्थिक समस्या, पैसाकै समस्या, नो मनी। आफूसँग प्रशस्त पैसा नभएको कारणले गर्दा हाम्रा समस्याहरू बढिरहेका छन्। आज मान्छे कुनै समस्यामा छ भने त्यो समस्याको जड चाहिँ ल्याक अफ मनी नै हो, हो कि होइन भन्नुहोस् त? अनि हामीले मेकिङ एक्सक्युजेस, सरी चिन्ता नगर ल, किन्दिनँ, पख न, वेट वेट दिन्छु क्या, पख न, नरिसाउ न, गर्छु क्या, मिलाउँछु क्या, यति भन्दा भन्दै हाम्रो आधी जिन्दगी लगभग लगभग गइसक्यो, हो कि होइन? छोराछोरीले गरेको एउटा सपिङलाई पनि हामीले पोस्टपोन गरिरहेका छौँ। गर्दा गर्दा कसैको बर्थडे छ भने पनि अहिले साल यस्तै भयो, my son next year celebrate गर्ने ल, तिमीलाई मनपर्ने होटलमा लाने भनेर चाहिँ एक वर्ष पछाडि धकेल्नु परेको छ, ल्याक अफ मनी, हो कि होइन? सपिङ गर्दा पनि हामीले के गरेका छौँ, पोस्टपोन गरिरहेका छौँ। धेरै प्रकारका एक्सक्युजेसहरू हुनुको कारण, I'm sorry भन्नुको कारण, नरिसाउ ल यो समयमा हुन सकेन भन्नुको कारण पैसा नभएर हो। अनि मान्छे इन्सेक्योर छ, मान्छे असुरक्षित छ पैसाको कारणले गर्दाखेरि, अनि निराश छ मान्छे, उमेर छ तर निराश छ, उदास छ, हताश छ। त्यो निराशाको कारण के हो भन्दा पैसा नभएपछि मान्छे निराश हुन्छ कि, निराशावादी। उसलाई शनिबार शुक्रबारसँग मतलबै छैन, जहिले पनि ऊ निराश भएर बस्छ, किनभने कहीँ पनि जान सक्दैन, खल्तीमा पैसा छैन, बाहिर चल्ती हुँदैन, हो कि होइन? हो कि होइन भन्नु त? अनि डिसअर्गनाइज, कहाँ जाने, आजको शनिबार कहाँ जाने उसलाई थाहै छैन क्या। पैसा भएको अर्गनाइज हुन्छ, पैसा नभएपछि मान्छे डिसअर्गनाइज हुन्छ, अनि डिप्रेस पनि हुन्छ, निराश पनि हुन्छ, उदास पनि हुन्छ, हताश पनि हुन्छ। अनि अर्को कुरा बिङ लेजी, पैसा भएन भने मान्छे अल्छी हुन्छ। खल्तीमा पैसा भएको मान्छेको हिँडाइ फरक हुन्छ बजारमा हेर्नु, पैसा नभएको मान्छेको हिँडाइ कम हुन्छ। तपाईँ न्यु रोडतिर जानु होला, जससँग पैसा छ उसको हिँडाइ नै अर्कै हुन्छ कि गौतम सर, अनि जसको पैसा छैन उसको हिँडाइ बडो टेक्लाग्दो र दयनीय हुन्छ। यस हो कि होइन? अनि जति पनि टेन्सन, जति पनि तनावको कारण छ पैसा नै नहुनु हो। र हामी हेर्नुहोस् त यो उमेरमा संसारको सबैभन्दा रिटायर हुन चाहन्छ। जवानीमै मान्छे आर्थिक रूपमा सम्पन्न हुन चाहन्छ। तर सिनेरियो कस्तो छ? आज धेरै यहाँ रिटायर हुनुभएको छ। यहाँ मेनी रिटायर, मेनी रिटायर, धेरै रिटायर हुनुभयो तर धनी हुनुहुन्न। हाम्रा काकाहरू 15 वर्ष, 20 वर्ष, 25 वर्ष जागिरी गरेर बन्दुक पड्काएर रिटायर त हुनुभयो, तर आर्थिक रूपमा रिटायर हुनु भएन, फिजिकल रिटायरमेन्ट मात्रै भयो। 16 वर्षको उमेरमा कलम तस्कर्न सुरु गरेको त्यो जागिरले, 18 वर्षको उमेरबाट बन्दुक पड्काउन सुरु गरेको त्यो लाभले 15-20 वर्ष जागिरी गरेर रिटायर त हुन्छ, तर त्यो रिटायरमेन्टमा आउने पैसाले भोटिया मकै खान पुग्दैन। अनि फिजिकल रिटायरमेन्ट छ, आर्थिक रिटायरमेन्ट छैन क्या। अनि धेरैजना अहिले के देखिन्छ भन्नुहुन्छ भने मेनी are धेरै धनी छन् तर आफ्नो जवानी गुमाइसके क्या। खाताभरि पैसा त छ, ब्याङ्क ब्यालेन्स त छ, दराजमा लाल पूर्जा त छ, तर उमेर चाहिँ 80-90 वर्ष कटिसक्यो। त्यो उमेरमा दुईजना त स्वस्थ शरीरले राम्रोसँग ग्रहण गर्न सक्दैन, सम्पत्ति भएर के गर्नु? अनि एकजना लेखकले लेख्नु भएको थियो कि पैसा भएर सम्पत्ति भएर, पैसा भएर सम्पत्ति भएर त्यो पैसा र त्यो सम्पत्तिबाट आनन्द लिन नसक्ने मान्छे सुन बोकी भुस खाने गधा जस्तै हो भन्ने। के अर्थ? अब यहाँ अर्को छ, मेनी are young. आज धेरै मान्छे यङ त छन्, जवानी त छ, उमेर त छ, तर पैसा बिनाको यो जवानीको पनि केही अर्थै छैन। उमेर भएर के गर्नु? उमेर भएर के गर्नु? पैसा नभएपछि उमेरको पनि कुनै किम्मत छैन, कुनै प्रकारको सेलिब्रेसन हुँदैन। अब हेर्नुहोस् है, सामान्य काम गरेर अथवा एउटा काम गरेर हाम्रो जीवनमा किन परिवर्तन आउँदैन भन्नुहुन्छ भने, आज नटाँटिकन भन्यो भने हामीले राम्रो ठाउँमा जागिर खायौँ भने 40-50 हजारको जागिर हामीले एभरेजमा पाउँछौँ। हो कि होइन भन्नुहोस् त? हो कि होइन? अब 40 हजारको जागिर खाने मान्छेको त पक्कै परिवार हुन्छ, हुन्छ कि हुँदैन? अनि एउटा सिलिन्डर चाहियो कि चाहिएन? बिगेर ल्याएर।